नमस्कार साथीहरु, आजको भिडियो रहेको छ कि फेसबुकमा चाहिँ एड फ्रेन्डलाई फलोमा कसरी लग्ने बारेमा चाहिँ मैले यो भिडियो बनाउँदैछु। यदि तपाईहरुको चाहिँ फेसबुक प्रोफाइल छ भने तपाईको चाहिँ एड फ्रेन्ड छ, यदि एड फ्रेन्ड छ भने चाहिँ मैले चाहिँ एड फ्रेन्डलाई चाहिँ फलोमा लग्ने कसरी भनेर चाहिँ म सिकाउन गइरहेको छु। यदि तपाईहरुले चाहिँ नयाँ हुनुहुन्छ च्यानलमा भनेपछि तपाईहरुले चाहिँ यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, मलाई साथ पनि दिनुहोला। बाँकी चाहिँ मैले तपाईहरुलाई चाहिँ यस्तै यस्तै भिडियो चाहिँ हरेक बेला ल्याइराख्ने छु, अपडेट गरिराख्ने छु। सबैभन्दा पहिले हजुरले चाहिँ कसरी चाहिँ अब एड फ्रेन्डलाई फलोमा लग्ने फेसबुकको मैले देखाइरहेको छु स्क्रिनमा। यो चाहिँ तपाईको एड फ्रेन्ड रह्यो, यो चाहिँ तपाईको रहेको छ फलो। अब यसलाई चाहिँ एड फ्रेन्डलाई फलोमा कसरी लग्ने यो सिस्टम तरिका चाहिँ मैले सिकाउन गइरहेको छु र बाँकी तपाईहरुले चाहिँ हेर्नुभन्दा पहिले हजुरले चाहिँ सब्स्क्राइब गर्नुपर्ने हुन्छ है त। सबैभन्दा पहिले मैले चाहिँ हैन आफ्नो प्रोफाइल चाहिँ ओपन गर्छु फेसबुकको। तपाई पनि आफ्नो प्रोफाइल ओपन गर्नुहोला। मैले चाहिँ देखाइरहेको छु तपाईहरुलाई चाहिँ मैले आफ्नो प्रोफाइल मैले अब मेरो फेसबुक भयो, फेसबुक भएपछि चाहिँ मेरो चाहिँ फेसबुक ओपन भइसकेको छ। मैले चाहिँ तपाईलाई देखाउँदैछु कि यहाँनिर चाहिँ के छ भनेपछि यहाँनिर चाहिँ मेरो एड फ्रेन्ड देखाइरहेको छ। यहाँनिर एड फ्रेन्डलाई चाहिँ मैले फलोमा लग्न गइरहेको छु। तपाईको चाहिँ यस्तो खालको एड फ्रेन्ड छ भने तपाईको प्रोफाइलमा यहाँनिर चाहिँ तपाईको यहाँनिर चाहिँ देखाउँदैन। अनि तपाईको चाहिँ यस्तो खालको एड फ्रेन्ड छ भने तपाईको चाहिँ यहाँबाट हेर्नु पर्ने हुन्छ। तपाईको चाहिँ यहाँ थ्री डट छ, थ्री डटमा क्लिक गरेर हेर्नु पर्ने हुन्छ। बाँकी तपाईको चाहिँ यहाँनिर चाहिँ भ्युज असमा क्लिक गरेर चाहिँ तपाईले चाहिँ हेर्नु पर्ने हुन्छ। यहाँनिर तपाईको चाहिँ एड फ्रेन्ड छ, यो एड फ्रेन्डलाई चाहिँ तपाईले चाहिँ फलोमा लग्न कसरी लग्ने त्यो बारेमा मैले सिकाउँदैछु है त साथीहरू। सबै साथीहरूले चाहिँ ध्यान दिएर हेर्नुहोला। मैले सबैभन्दा पहिले आफ्नो चाहिँ प्रोफाइल मैले ओपन गरिसकेको छु र बाँकी तपाईँको चाहिँ यहाँनिर चाहिँ मेरो चाहिँ प्रोफाइल ओपन पनि भइसकेको छ। बाँकी मेरो यो चाहिँ मेरो भिडियो रह्यो हैन। त्यस्तै गरी तपाईँको चाहिँ के गर्नुपर्ने हुन्छ भनेपछि मैले चाहिँ सिकाउँदै गइरहेको छु है। सबैले तपाईँले हेरिराख्नुहोला र बाँकी यही अनुसारले चाहिँ हजुरले चाहिँ आफ्नो प्रोफाइललाई चाहिँ तपाईले चाहिँ फेसबुक प्रोफाइललाई एड फ्रेन्ड छ भने फलोमा लग्न सक्नुहुन्छ। मैले चाहिँ तपाईहरुलाई सिकाउनको लागि चाहिँ मैले माथिपट्टि एउटा थ्री डट होला तपाईको पनि हैन, तपाई एउटा थ्री डटमा क्लिक गर्नुहोला माथिपट्टि प्रोफाइल त्यहाँनिर। अनि त्यसपछि तपाईको यस्तो अप्सन आउँछ। यस्तो अप्सन आइसकेपछि तपाईको चाहिँ यहाँनिर चाहिँ तपाईले सेटिङ प्राइभेसीमा जानुहोला। सेटिङ प्राइभेसीमा गइसकेपछि तपाईको चाहिँ यहाँनिर चाहिँ एउटा तपाईको सेटिङ छ, यहाँ सेटिङमा टच गर्नुहोला। सेटिङमा टच गरिसकेपछि तपाईले चाहिँ यहाँनिर तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ भनेपछि यहाँनिर तपाईले चाहिँ आफ्नो चाहिँ अब तपाईको चाहिँ एड फ्रेन्डलाई फलोमा लग्नको लागि के गर्नु होला भनेपछि how people can हैन फ्रेन्ड अस हैन, यसमा चाहिँ टच गर्नु होला। तपाईको चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ टिक लगाइरहेको छु, औलाको अप्सनले चाहिँ मैले सिकाइरहेको छु। यो चाहिँ तपाईले टच गर्नु होला। टच गरिसकेपछि तपाईको चाहिँ यहाँनिर अप्सन छ कि तपाईको चाहिँ माथिपट्टि छ कि your can send you friend request भन्ने लेखेको छ हैन। यसमा चाहिँ तपाईले टच गर्नु होला। माथि एभ्रीवान छ हैन, एभ्रीवानलाई तपाईले चाहिँ टच गर्नु होला। यहाँनिर चाहिँ तपाईको चाहिँ के छ भनेपछि फ्रेन्ड अफ फ्रेन्ड लेखेको छ है। यसलाई चाहिँ तपाईको एभ्रीवान मेरो छ हैन, अहिले चाहिँ एभ्रीवान छ। एभ्रीवान हुँदाखेरि तपाईको चाहिँ एड फ्रेन्ड लेखेको हुन्छ। बाँकी तपाईले चाहिँ यहाँनिर फ्रेन्ड अफ फ्रेन्ड माथि क्लिक गर्नु होला। यहाँनिर माथिबाट चाहिँ तल झार्नु होला। अनि तल झारिसकेपछि यहाँ सेभ गरिदिनु होला। सेभ गरिसकेपछि देख्न सक्नुहुन्छ मेरो चाहिँ अहिले फ्रेन्ड अफ फ्रेन्डमा आइसकेको छ। र बाँकी मैले चाहिँ यहाँनिर प्रोफाइल पनि मैले देखाउँछु तपाईहरूलाई। यहाँनिर प्रोफाइल देखाउँदाखेरि तपाईँको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ मैले आफ्नो प्रोफाइल दाबेँ। दाबिसकेपछि तपाईँको चाहिँ मेरो चाहिँ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ थ्री लाइनमा क्लिक गरेँ। थ्री लाइनमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ यहाँनिर चाहिँ भ्युज असमा क्लिक गर्छु। त्यसपछि तपाईँको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर एड फ्रेन्डलाई फलोमा बदलिसकेको छ। तपाईहरूले पनि एड फ्रेन्डलाई फलोमा लिन चाहनुहुन्छ भने चाहिँ यसरी चाहिँ तपाईले चाहिँ गर्न सक्नुहुन्छ साथीहरू। देख्न सक्नुहुन्छ मेरो चाहिँ अहिले फलोको अप्सनमा आइसकेको छ है। तपाईहरूले पनि फलोको अप्सनमा लिन चाहनुहुन्छ भने यसरी चाहिँ तपाईले चाहिँ लिनुहोला। कस्तो लाग्यो भिडियो चाहिँ? यदि तपाईहरूलाई राम्रो लागेछ भने चाहिँ सम्पूर्ण साथीहरूले चाहिँ यो भिडियो मन परेमा हजुरले चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। फेरि यस्तै यस्तै जानकारी भिडियो चाहिँ मैले ल्याइराख्ने छु। अहिलेको लागि यति नै हो साथीहरू, हस्त धन्यवाद।